भारतकै पनि धेरै एक्सपर्टहरूले यो मानिसकेका छन्। भारतमै कतिवटा स्टडीहरू मैले पढेको छु जसले यो मानिसकेको छ कि यो लिम्पियाधुराको भूभाग नेपालकै भूभाग हो। हाम्रो बटम लाइन के हो भने हाम्रै आफ्नो भूभागमा एक इन्च भूभागमा पनि सम्झौता नगरिकन हामी भारतसँग चाहिँ बेस्ट फ्रेन्डसिप चाहन्छौँ। त्यहीबाट भारतले बिग ब्रदरली एटिच्युड चाहिँ देखाउनु हुँदैन, ठुलो दाई भन्ने हुँदैन अन्तर्राष्ट्रिय सम्बन्धमा, अन्तर्राष्ट्रिय कानुनमा।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, उहाँ संविधानविद पनि हुनुहुन्छ र पछिल्लो समयको जल्दो बल्दो विषयवस्तुमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ। हामी यो सीमा विवादको बारेमा पनि धेरैजनाले धेरै खाले अभिव्यक्ति दिएको देख्न सक्छौँ, हामी सदनमै पनि देख्न सक्छौँ। लिम्पियाधुरा, कालापानी, लिपुलेख भारतकै हो भनेर खुलेआम चाहिँ सांसदले नै भन्नु कतिको चाहिँ कानुनी रूपमा त्यो राम्रो कुरा हो।
कुरा के हो भने नेपालको भूभाग चाहिँ मिचिएको हो भन्ने कुरामा दुई मत छैन, यसमा धेरै बहसै गर्नु पर्दैन। ऐतिहासिक तथ्यले, प्रमाणले लिम्पियाधुरासम्मको जुन भूभाग चाहिँ नेपालको हो भन्ने कुरा देखिन्छ। सुगौली सन्धिले त्यो कुरालाई स्थापित गरेको छ र भारत जसले अहिले लिम्पियाधुरा समेतलाई आफ्नो नक्सामा पारेको छ, ब्रिटिस इन्डियाको नक्साले पनि र त्यसपछि इभेन इन्डिया इन्डिपेन्डेन्ट भएपछिका पनि तमाम नक्साहरूले पनि लिम्पियाधुरालाई नेपालकै भूभागमा पारेको देखाएको छ। भारत चाहिँ के छ भने त्यो कुरामा विबन्धित भन्छ कानुनको भाषामा, त्यो कुरालाई, त्यो तथ्यलाई एक्सेप्ट गरिसकेको छ। अब भारतले एउटा परिस्थितिमा एउटा कुरा गर्ने, अर्को परिस्थितिमा अर्को कुरा गर्न मिल्दैन कानुन त। त्यसकारण पहिलो कुरा त के छ भने लिम्पियाधुरा चाहिँ नेपालको भूभाग हो। र अब तर के हो भने भारतले त्यहाँ आफ्नो सैनिक राखेको छ। नेपाल एउटा कमजोर मुलुक भयो सैन्य क्षमताको आधारमा, त्यसकारण हामीले त्यसलाई एउटा प्रतिकार गर्न सकिरहेको अवस्था छैन। तर एउटा कुरा के हो भने अन्तर्राष्ट्रिय कानुनको नजरमा देशको आकार ठुलो भए पनि, जनसङ्ख्या ठुलो भए पनि, इकोनोमी ठुलो भए पनि, सानो भए पनि सबैको एउटा चाहिँ सोभरेन इक्वालिटी भन्छ, हरेक राज्यहरू समान छन्। र अहिले के हो भने नेपालको एउटा शक्ति भनेको के हो भने ट्रुथ नै हाम्रो शक्ति हो, सत्य नै हाम्रो शक्ति हो, नैतिक शक्ति हाम्रो सबैभन्दा ठुलो शक्ति हो। र एउटा कुरा के हो भने नेपालले एउटा नेसनल युनिटी सो गर्न सक्नु पर्यो कि यो भूभाग हाम्रो हो। र अब यसलाई नेपालले, किनभने भारतले पहिला नक्सा प्रकाशित गर्यो, त्यसलाई नेपालले आफ्नो नक्सा प्रकाशित गर्नु स्वाभाविकै हो। नेपालले चाहिँ त्यसमा न्यु खोजेको होइन, भारतले नै चाहिँ के छ भने नक्सा पनि प्रकाशित गर्यो, त्यसलाई फर्मली चाहिँ के छ भने घोषणा गर्यो, त्यसलाई उद्घाटन गरेर, जबकि त्यो भूभाग नेपालको हो भनेपछि नेपाल चुप लागेर बस्न मिल्दैन। र एउटा कुरा म भन्छु कि हरेक नागरिक आफ्नो सार्वभौम सत्ताका प्रति, आफ्नो भूभागका प्रति संवेदनशील हुनुपर्छ, सचेत हुनुपर्छ र सार्वभौम सत्ताभन्दा ठुलो कुरा केही पनि होइन। मुलुकको कुनै पनि एउटा मुलुकको भूभागभन्दा ठुलो कुरा केही पनि हुँदैन। जुन मुलुकको आफ्नो भूभाग नै परिभाषित छैन भने त्यो मुलुकको एउटा इन्टरनेसनल एउटा मान्यता पनि हुँदैन। त्यसकारण जुन चाहिँ के छ भने लिम्पियाधुराको जुन सम्मको जुन भूभाग हो, त्यो कुरामा चाहिँ के छ भने सिरिज अफ हिस्टोरिकल एभिडेन्सेसहरू छन्। त्यहाँको चाहिँ तिरो तिर्नेदेखि लिएर नेपालतिरै तिरो तिरेका छन्, नेपालमै जनगणना भएको कुराहरू छ, त्यो सबै हिस्टोरिकल फ्याक्ट्सहरू छन्। ब्रिटिस लाइब्रेरीमा भएको नक्सामा पनि त्यो कुरा देखिन्छ, चाइनासँग जुन नक्सा छ त्यसमा पनि त्यो कुरा देखिन्छ। अल्मोडा गजेटमा त्यो बेला अल्मोडा डिस्ट्रिक्टमा पर्थ्यो, त्यहाँको चाहिँ के छ भने डिस्ट्रिक्ट म्यापमा पनि त्यो देखिन्छ, यो अल्मोडाको भूभाग उतासम्म, त्यसपछि नेपालको विभाग लिम्पियाधुराको भूभाग नेपालतिर भनेर त्यसमा पनि देखिन्छ। भन्दाखेरि अब तर अब एउटा कुरा के हो भने नेपालले अहिलेसम्म के गर्यो भने अलिकति त्यो आफ्नै भूभागका प्रति व्यवस्था चाहिँ गरेकै हो। र हामी एउटा सानो मुलुकको लागि भूभागको झन् ठुलो महत्त्व हुन्छ र त्यसमा पनि के हो भने त्यो भूभाग एउटा त्यसको हिस्टोरिकल एउटा इम्पोर्टेन्स छ र किनभने त्यसको सम्बन्ध चाहिँ महाकाली एउटा ट्रिटीसँग पनि छ। तर एउटा कुरा के हो भने नेपालले केही ऐतिहासिक गल्तीहरू गर्यो, तर अब हामीले त्यो गल्ती चाहिँ हामीले दोहोऱ्याउन मिल्दैन। अब हामीले एउटा राष्ट्रिय एउटा कन्सेन्सस, नेसनल कन्सेन्सस हुनैपर्छ। मलाई खुसी लागेको छ कि हाउसले अहिले त्यसको हाउसमा जब यो प्रस्तुत भयो, संविधान संशोधनको सैद्धान्तिक सहमतिमा एउटा चाहिँ युनानिमसली हाउसले त्यसलाई एक्सेप्ट गरेको छ।
अब नेपालको त्यो संविधान चाहिँ संशोधन हुन्छ भन्ने कुरामा दुई मत छैन र यो सर्वसम्मतिले नै संविधान संशोधन हुनु यो राष्ट्रिय एकताको लागि पनि राम्रो हो र यसले एउटा इन्टरनेसनली पनि हामीलाई एउटा स्ट्रेन्थ दिन्छ, एउटा अन्तर्राष्ट्रिय रूपमा पनि त्यसले हाम्रो चाहिँ जुन क्लेम हो त्यसलाई चाहिँ एउटा बल पुर्याउँछ। तर एउटा कुरा के हो भने अब चाहिँ खालि नक्सामा मात्रै प्रकाशित गरेर, नक्सा मात्रै संशोधन गरेर, संविधान मात्रै संशोधन गरेर चाहिँ त्यो भूभाग चाहिँ हाम्रोमा आउँदैन।
हाम्रो जमिन फिर्ता।
अब त्यो एउटा प्रक्रिया हो, त्यो it's a good process. तर अब यसपछिको चाहिँ अब हाम्रो एउटा रणनीति हुनुपर्छ। त्यो भूभागलाई डिफ्याक्टो कसरी नेपालको सार्वभौम सत्ता त्यो भूभागमा कसरी औपचारिक रूपमै कसरी स्थापित गर्ने, कसरी चाहिँ भारतले त्यो भूभाग नेपालकै हो भनेर चाहिँ मान्यता दिन लगाउने र यसलाई एउटा वास्तविक रूपमै त्यो भूभाग नेपालको हो भन्ने कुरा चाहिँ कसरी स्थापित गर्ने भन्ने अब एउटा चाहिँ के छ भने अब चाहिँ लडाइँ बाँकी छ र यसका लागि नेपालले एउटा सिरिज अफ कदमहरू चाल्नुपर्ने हुन्छ। यसलाई हामीले भारतसँग एउटा गम्भीर कूटनीति, एउटा परिपक्व कूटनीति हामीले गर्न सक्नुपर्छ। भारतलाई यो कुरामा एग्री हामीले गराउन सक्नुपर्छ कि यो जुन भूभाग छ यो नेपालसँग हुँदाखेरि यो भारतीय सुरक्षाको लागि पनि हितकर हुन्छ वास्तवमा, किनभने नेपाल त वास्तवमा के छ भने चीन र भारतको बिचमा छ। त्यस कारण के छ भने चीनको लागि पनि सुरक्षा कवच हो, भारतको लागि पनि सुरक्षा कवच हो नेपालको जुन भूमि। लिम्पियाधुराको पनि के छ भने त्यो नेपालसँग हुँदाखेरि चीन र भारत दुइटैको लागि चाहिँ के छ भने एउटा नेपालसँग हुँदाखेरि दुइटै देशलाई फाइदा हुनसक्छ। तर एउटा अर्को देशले लिँदाखेरि त्यहाँ चाहिँ भारतले लिँदाखेरि अब यद्यपि अहिले त चाइनिजहरूले पनि त्यसमा आफ्नो 2015मा एग्री गरेका छन् त्यसलाई ट्रेड रुटको रूपमा विकसित गर्ने, तर त्यो चाहिँ दुइटैको हित सदा समान हुन्छ भन्ने कुरा छैन। दुइटैको इन्ट्रेस्ट चाहिँ त्यसमा कन्फ्लिक्ट गर्न सक्छ। त्यस निम्ति अब एउटा के गर्नु पर्यो भने हामीले भारतलाई यो कुरामा कन्भिन्स गर्न सक्नु पर्यो, रिच आउट गर्न सक्नु पर्यो, एउटा डिप्लोमेटिक एफोर्ट चाहिँ चाहियो र एउटा कन्फिडेन्सका साथ हामीले भारतसँग कुरा गर्न सक्नु पर्यो। हाम्रो समस्या के छ भने हामी एउटा कन्फिडेन्स राखेर कुरा गर्न सक्दैनौँ। हामी भारतसँग कुरा गर्दाखेरि तयारी बिना प्रस्तुत हुन्छौँ, हामी कन्फिडेन्स सो गर्न सक्दैनौँ। एउटा हाम्रो कूटनीति पनि अत्यन्त कमजोर छ र हामीले जसरी प्रस्तुत हुनुपर्ने हो त्यो गर्न नसकेको कारणले गर्दाखेरि एक किसिमको हामी चाहिँ मनोवैज्ञानिक रूपमा एउटा लघुताभासको शिकार भएका छौँ। यो लघुताभासको जुन मनोविज्ञान हो त्यसबाट हामी मुक्त हुनु जरुरी छ। एउटा कुरा हामीले के बुझ्नु जरुरी छ, नेपाल सानो मुलुक भए पनि नेपालको पनि के छ भने एउटा अन्तर्राष्ट्रिय एउटा पहिचान छ, नेपालको आफ्नै किसिमको एउटा महत्त्व छ अन्तर्राष्ट्रिय जगतमा। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हो, अन्तर्राष्ट्रिय कानुनलाई, पञ्चशीलको सिद्धान्तलाई नेपालले मान्दछ र नेपालको चाहिँ अरू पनि धेरै इन्टरनेसनल फ्रेन्डहरू छन्। नेपालको रिलेसन्सहरू चाहिँ वर्ल्ड वाइड चाहिँ के छ भने डाइभर्सिफाई भएको छ। त्यस कारण के छ भने नेपालको एउटा आफ्नो जुन इन्टरनेसनल जुन क्लाउड छ, जुन इन्टरनेसनल प्रभाव छ, त्यसलाई नेपालका जुन अरू इन्टरनेसनल फ्रेन्डहरू छन् तिनीहरूलाई पनि हामीले उनीहरूसँग पनि रिच आउट गर्नुपर्छ र एउटा अन्तर्राष्ट्रिय जनमत, एउटा चाहिँ स्ट्रङ इन्टरनेसनल चाहिँ पब्लिक ओपिनियन हामीले यसमा क्रिएट गर्न सक्नुपर्छ। एउटा पब्लिक ओपिनियन भयो भने, किनभने भारतलाई पनि एउटा खतरा के छ भने सारा अन्तर्राष्ट्रिय जनमत यदि भारतको एगेन्स्टमा गयो भने, किनभने भारत पनि एउटा अन्तर्राष्ट्रिय महाशक्ति हुने दौडमा छ, आर्थिक रूपमा आफ्नो व्यापारहरू इन्भेस्टमेन्टहरू बढाउन चाहन्छ। त्यस कारण के छ भने अन्तर्राष्ट्रिय जनमतको अगाडि भारत पनि आफ्नो छवि धुम्ल्याउन चाहँदैन। भारतलाई पनि त्यो स्वस्थकर हुँदैन, त्यो हितकर हुँदैन। यदि इन्टरनेसनली यदि यो म्यासेज स्ट्रङली गयो कि भारतले नेपालको भूभाग मिचेको छ, नेपाल एउटा सानो मुलुक भएको नाताले नेपाललाई हेप्न खोजेको छ भन्ने एउटा म्यासेज संसारभरि जाँदाखेरि त्यो भारतको एउटा इमेज चाहिँ त्यसबाट धुमिल हुन्छ र त्यसले चाहिँ भारतको जुन अन्तर्राष्ट्रिय प्रतिष्ठामा धेरै ठुलो ह्रास आउँछ। त्यसले गर्दाखेरि के हुन्छ भने आर्थिक रूपमा पनि भारतलाई नोक्सानी हुनसक्छ। अहिलेको दुनियाँ भनेको चाहिँ के छ भने ग्लोबलाइज वर्ल्डमा हामी छौँ। एउटा सफ्ट पावर पनि ठुलो पावर हो, खालि मिलिट्री पावरले मात्रै मुलुक ठुलो हुँदैन। एउटा सफ्ट पावर त्यसको चाहिँ के छ भने त्यो कुरा झनै इम्पोर्टेन्ट हुन्छ। त्यस कारण के छ भने नेपालले ले आफ्नो सफ्ट पावरलाई पनि प्रयोग गर्न सक्नुपर्छ, विश्वव्यापी चाहिँ जनमत तयार गर्न सक्नुपर्छ। नेपालले चाहिँ के छ भने यसको कानुनी र प्राविधिक पक्षमा चाहिँ के छ भने गम्भीर एउटा तयारी गर्नु जरुरी छ। टास्क फोर्सहरू, एक्सपर्टहरूसँग दस्तावेजीकरण गर्नु जरुरी छ। सारा चाहिँ फ्याक्ट्सहरूलाई, प्रमाणहरूलाई एक ठाउँमा जुटाउनु जरुरी छ। र एउटा इन्टरनेसनल कम्युनिटीमा अहिले नै म अब इन्टरनेसनल कोर्टमा जाने कुरो त धेरै जटिल छ, तर एउटा पहिलो कुरा त हामीले अन्तर्राष्ट्रिय जनमतलाई सम्बोधन गर्न सक्नु पर्यो। इभेनमा भारतमै पनि के छ भने नेपालप्रति सहानुभूति राख्ने धेरै ठुलो जमात छ। अहिले पनि मोदी करिब करिब यो घटनाले गर्दाखेरि उनीमाथि गम्भीर एट्याक छ कि नेपाल जस्तो एउटा मुलुकसँग जो इन्डियाको ट्रेडिसनल फ्रेन्ड्स थियो किन उसँग सम्बन्ध बिगारेको भनेर अहिले संसददेखि लिएर इन्डियन मिडियाहरूमा पनि त्यहाँको जुन आवाज उठ्न लागेको छ। त त्यो जुन समुदाय छ त्यसलाई पनि नेपालले रिच आउट गर्नु पर्यो, उनीहरूसँग पनि पुग्न सक्नु पर्यो, त्यहाँ पनि एउटा स्ट्रङ पब्लिक ओपिनियन हामीले क्रिएट गर्न सक्नु पर्यो। किनभने भारत र नेपालको एउटा सिभिलाइजेसनल रिलेसन छ। धेरै ठुलो सङ्ख्यामा भारतीयहरू नेपाल भ्रमण गर्न चाहन्छन्, यहाँको पशुपतिनाथ जान चाहन्छन्, मुक्तिनाथ जान चाहन्छन्। उनीहरूको लागि धेरै ठुलो सङ्ख्याका भारतीयहरूको लागि यो देवभूमिको रूपमा मान्यता दिन्छन्। त्यस कारण के छ भने यो जुन सफ्ट पावर छ नेपालको, त्यो हामीले एउटा स्मार्टली प्रयोग गर्न सक्नु पर्यो। हामी चाहिँ के छ भने एउटा लघुताभासको मनोविज्ञानबाट माथि आउनु पर्यो। यदि नेपालले एउटा विथ कन्फिडेन्स, यदि इफिसियन्टली, यदि स्मार्टली हामीले आफ्नो फरेन पोलिसीलाई, डिप्लोमेसीलाई हामीले सञ्चालित गर्न सक्यौँ भने I am fully convince कि यो भारतले एक दिन यो भूभागमा नेपालको जुन सार्वभौम सत्ता हो त्यसलाई स्वीकार्नलाई बाध्य हुनेछ र नेपालसँग अर्को विकल्प छैन। नेपालले आफ्नो भूभाग त्याग गर्न सक्दैन। र एउटा कुरा के भन्छु भने अहिले केही व्यक्तिहरूले होइन यो भूभाग चाहिँ भारतको हो, यस्तो कुराहरू चाहिँ हामीले बन्द गर्नुपर्छ। किनभने यो भूभाग चाहिँ के छ भने हिस्टोरिकल फ्याक्टहरूले, एभिडेन्सहरूले पनि, इभेन भारतकै पनि धेरै एक्सपर्टहरूले यो मानिसकेका छन्। भारतमै कतिवटा स्टडीहरू मैले पढेको छु जसले यो मानिसकेको छ कि यो लिम्पुवाधुराको भूभाग नेपालकै भूभाग हो र त्यो बेलाको म्यापहरू सारा कुराले देखाउँछ, इन्डियन हिस्टोरियन्सहरूले बोलेका छन्। त्यस कारण के हो भने यसमा चाहिँ हामीले आफैले यो भन्नु यो भारतीय भूभाग हो, यो चाहिँ यो गम्भीर रूपमा आपत्तिजनक छ, यस्तो कुरो कहीँ कतैबाट आउनु हुँदैन। हामी एउटा फुल नेसनल युनिटीका साथ हामी एउटा प्रस्तुत हुन सक्नुपर्छ। हाम्रो हाउस डिभाइडेड छ भन्ने कुरा चाहिँ कहीँ कतैबाट देखिनु हुँदैन। नेपाल यसमा चाहिँ के छ भने आफ्नो भूभागको रक्षाको लागि प्रतिबद्ध छ र हामी कसैसँग कुनै कन्फ्लिक्ट चाहँदैनौँ, हामी कसैसँग झैझगडा चाहँदैनौँ। हामी पिसफुल मिन्सद्वारा, बुद्धको भूमि हो, हामी अन्तर्राष्ट्रिय कानुनमा विश्वास गर्छौँ। हामी कुनै पनि विवादको एउटा शान्तिपूर्ण तरिकाले त्यसको निपटारा हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ। हामी संयुक्त राष्ट्रसङ्घको जुन चार्टर छ त्यसको धारा 34(1) ले जुन बन्दोबस्त गरेको छ यो चाहिँ पिसफुल सेटलमेन्ट अफ डिस्प्युट, त्यसमा हामी विश्वास गर्छौँ, जसले के भन्छ भने कूटनीतिक माध्यमद्वारा, वार्ताको माध्यमद्वारा, संवादको माध्यमद्वारा, पछि केही के छ भने मिडिएसन पनि हुनसक्छ, आर्बिट्रेसन पनि हुनसक्छ। यो सबै जुन मिन्सहरू छ, जति पनि पिसफुल मिन्सहरू छन् त्यो मिन्समा हामी विश्वास गर्छौँ। हामी के छ भने कसैसँग हामी शत्रुता चाहँदैनौँ। हामी चाहिँ के छ भने we want to have a best friendship with India. भारतसँग हामी बलियो मित्रता चाहन्छौँ, तर हामी आफ्नो भूभाग चाहिँ गुमाउन चाहँदैनौँ। हाम्रो बटम लाइन के हो भने हामी आफ्नो भूभागमा एक इन्च भूभागमा पनि सम्झौता नगरिकन हामी भारतसँग चाहिँ बेस्ट फ्रेन्डसिप चाहन्छौँ। हामी आफ्नो भूभागमा एक इन्च पनि सम्झौता नगरिकन चिनसँग पनि बेस्ट रिलेसन फ्रेन्डसिप राख्न चाहन्छौँ, तर भूभाग चाहिँ हामी दिन सक्दैनौँ। कुनै पनि राष्ट्रले चाहिँ आफ्नो भूभाग दिन सक्दैन। त्यो उसको चाहिँ के छ भने आइडेन्टिटी हो, उसको चाहिँ एउटा उसको एउटा चाहिँ के छ भने अन्तर्राष्ट्रिय कानुनले भन्छ हरेक नेसनको चाहिँ के छ भने टेरिटोरियल इन्टिग्रिटी, नेपाल को भूभागले खण्डित गर्न मिल्दैन, टुक्राउन मिल्दैन। त्यो हाम्रो संविधानले पनि त्यसको अनुमति प्रदान गर्दैन र त्यसलाई अन्तर्राष्ट्रिय कानुनले पनि मान्यता दिएको छ। जस्तो संयुक्त राष्ट्र सङ्घ चार्टरको धारा 2 को धारा 4 ले यो टेरिटोरियल इन्टिग्रिटीको कुरा गर्छ। त्यस कारण के छ भने हामी आफ्नो भूभागलाई खण्डित गर्न हामी सक्दैनौँ, हामीले गर्न पनि हुँदैन। त्यसमा हाम्रो फुल नेसनल युनिटी छ, हाम्रो हाउस एक छ, पार्लियामेन्ट चाहिँ सिङ्गो पार्लियामेन्ट आज एक ठाउँमा उभिएको छ। एउटा अभूतपूर्व एउटा नेसनल युनिटी नेपालमा देखिएको छ। अहिले भारत चाहिँ त्यसमा कुराकानी गर्न तयार छैन, तर वास्तवमा चाहिँ के छ भने भारतको कुराकानी गर्न बाध्य हुनुपर्छ, किनभने अन्तर्राष्ट्रिय जनमतलाई भारतले पनि फेस गर्नुपर्ने हुन्छ। भारतको आखिर चीनसँग पनि त सीमा विवाद थियो नि, भारत चीनसँग त सीमा विवादमा उसले त नेगोसिएसन गर्यो नि, डायलग गर्यो नि। भन्दाखेरि नेपालसँग किन डायलग नगर्ने? नेपालसँग एउटा चाहिँ के छ भने डायलगको कुनै विकल्प छैन। यदि एउटा डायलग भयो भने यसको एउटा सोल्युसन निस्किन्छ र भारतले पनि के छ भने डायलगबाट भाग्न पाउँदैन, वार्ताको टेबलबाट भाग्न पाउँदैन। किनभने अहिलेको दुनियाँ भनेको चाहिँ के हो भने यो एउटा हामी एउटा डेमोक्रेटिक एउटा वर्ल्ड अर्डरमा हामी छौँ। इन्टरनेसनल लको पनि एउटा डेमोक्रेटाइजेसन भएको छ। एउटा चाहिँ के छ भने राष्ट्रहरूको सम्बन्धहरूलाई एउटा नियमित गर्ने कानुन जुन अन्तर्राष्ट्रिय कानुन हो, एउटा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित छ। यो एउटा पिसफुल एउटा ग्लोबल अर्डर चाहन्छ। हामी पनि के छ भने एउटा पिसफुल ग्लोबल अर्डर चाहन्छौँ। भारत आफैले पञ्चशीलको सिद्धान्तलाई उसले अफिसियली आफ्नो फरेन पोलिसीको अङ्ग बनाएको छ। हामीले पनि मानेका छौँ। भारतले पनि युएनको संयुक्त राष्ट्र चार्टरलाई मानेको छ, हामीले पनि मानेको छौँ। भन्दाखेरि के छ भने एउटा पिसफुल सेटलमेन्ट अफ डिस्प्युट भन्दा अर्को चाहिँ उपाय छैन। एउटा चाहिँ वार्ताको एउटै विकल्प छ कि वार्तालाई अझै घनीभूत बनाऊ। There is no alternative to dialogue, but only alternative to dialogue is more intense dialogue, more meaningful dialogue. र एउटा अर्को कुरा पनि के भन्छु भने यो ट्र्याक वान डिप्लोमेसीले मात्रै यो समस्या हामी हल गर्न सक्दैनौँ। Track two diplomacy not only between government to government, but you want to have, we need to reach out with the civil society, media, त्यहाँको जुन नन गभर्मेन्टल इन्टिटिजहरू छन् त्यसमा पनि हामी रिच आउट गर्नुपर्ने हुन्छ। र एउटा मल्टी ट्र्याक डिप्लोमेसी हामी चाहिन्छ, जसले एउटा भारतमा पनि हामी एउटा स्ट्रङ एउटा पब्लिक ओपिनियन बनाउन सकौँ। भारत र नेपालको सम्बन्ध भनेको दुईवटा गभर्मेन्टको मात्र होइन, यो पिपुलको लेभलमा। र मलाई लाग्दैन कुनै पनि एउटा औसत भारतीयले नेपालसँग सम्बन्ध बिगार्न चाहन्छ जस्तो मलाई लाग्दैन। र यो कुरा भारतीय मतदाताले, भारतीय जनमतले थाहा पाए कि होइन यो भूभाग हिस्टोरिकली नेपालकै हो, भारतले त्यसमा अलिकति अर्घल्याइ गर्न खोज्दैछ भन्ने भयो भने मलाई लाग्छ भारतीय जनमत पनि त्यहाँको इस्टाब्लिसमेन्टको खिलाफमा जान्छ। भारतको समस्या के भइदियो भने भारतको फरेन पोलिसीको डेमोक्रेटाइजेसन भएको छैन। त्यहाँको चाहिँ के छ भने ब्युरोक्रेटले त्यहाँको फरेन पोलिसी फर्मुलेट गर्छन् र त्यहाँको पोलिटिसियन्सहरूको धेरै त्यसमा इन्फ्लुएन्स गर्न सक्दैन। अब अहिले जयशङ्कर आफै एउटा ब्युरोक्राट चाहिँ के छ भने त्यहाँको फरेन मिनिस्टर छन्। त्यस कारण के लाग्छ भने अब यो जुन यो अब एउटा चाहिँ के छ भने फरेन पोलिसीलाई अब अहिले एउटा ओपन फरेन पोलिसीको, ओपन डिप्लोमेसीको एजमा हामी छौँ। त्यो ब्युरोक्रेटिक एउटा चाहिँ अँध्यारो कोठामा बसेर बनाएको फरेन पोलिसी त्यो वास्तविकतासँग मेल नखान सक्छ, त्यसले पिपुलको एसपिरेसनलाई छुँदैन। र अब चाहिँ के हो भने यो अहिलेको दुनियाँमा चाहिँ के हो भने यो हेजोमोनिक, यो बिग ब्रदर एटिच्युड राख्न मिल्दैन। कुनै पनि सानो भाइ ठुलो दाइ भन्ने हुँदैन। हामी सबै के छ भने सोभरेन इक्वालिटीमा हामी विश्वास गर्छौँ, सबै राष्ट्रहरू बराबर छन्। त्यस कारण के छ भने अब कहीँ कतैबाट भारतले बिग ब्रदरली एटिच्युड चाहिँ देखाउनु हुँदैन, ठुलो दाइ भन्ने हुँदैन। अन्तर्राष्ट्रिय सम्बन्धमा, अन्तर्राष्ट्रिय कानुनमा, अन्तर्राष्ट्रिय कानुनले सबै राष्ट्रलाई समान अधिकार दिएको छ, सबैको समान चाहिँ हैसियत छ। त्यस कारण के छ भने ठुलो दाइ र सानो भाइ भन्ने छैन। र नेपाल कुनै त्यो प्रोटेक्टेड स्टेट पनि होइन। हामी चाहिँ एउटा फुल फ्लेज सोभरेन्टी भएको फुल फ्लेज युएनको मेम्बर हौँ र त्यो हाम्रो भूभाग हो। त्यो भूभागमा चाहिँ हामी आफ्नो सार्वभौम सत्ता स्थापित गरी छाड्छौँ र त्यो चाहिँ हाम्रो एउटा नेसनल कमिटमेन्ट हुनुपर्छ पिसफुल मिन्सद्वारा जस्तो मलाई लाग्छ।
यस्तो महत्त्वपूर्ण जानकारी अनि यहाँको महत्त्वपूर्ण समय हामीलाई दिएर जनतालाई धेरै कुराहरू चाहिँ सुन्ने अनि सिक्ने अवसर प्रदान गर्नुभयो। धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई यो विषयहरूमा आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धन्यवाद।